हामी बिल्कुल समय खेर नफालौँ, यो वचन।
ले जाऊंगा मैं तुझको चढ़ा के घोड़ी, मेरे सबर की अब है मियाद थोड़ी।
खन बाजे कंगना, घर तेरा तेरा अंगना, मुझको भाया रे।
राधा रानी नाचे, नाचे रे, राधा रानी नाचे।
के राधा रानी नाचे, नाचे रे, के राधा रानी नाचे।
धन्यवाद।
ठिकै छ, बसाइछ अरे। म त पढेर आयो क्या हो।
आज घरमा कोही पनि हुन्न क्या हो? मामु त सधैँ मेरो बाटो हेरेर बस्नुहुन्थ्यो। भाइब्रेट भयो क्या यो, भाइब्रेट भएपछि।
अँ दियो दियो। ओ
भाइब्रेट भयो के?
छोडिदिनु।
छोरा,
त्यहीबाट गर्नु त्यो हाइब्रिडहरू
छोरा, कति छिटो आएको बाबु तिमी आज स्कुलबाट?
आज मौसम यस्तो थियो मामु, अनि पानी पर्छ भनेर म छिटै घर आइपुगेँ।
यो पानी पनि।
अर्को पर्छ नि।
पनि हुनुहुन्न कि क्या हो? मामु त आउँदाखेरि
छोरो तिमी आइसक्यौ? कति छिटो आएको आज स्कुलबाट मेरो छोरो?
आज मौसम यस्तो थियो मामु, त्यही भएर पानी पर्छ भनेर एक घन्टी नपढिकन आएको नि।
पानी पनि
कोही पनि हुनुहुन्न कि क्या हो? सधैँ मामु त मेरो बाटो भएर बस्नुहुन्थ्यो त।
आज कति छिटो आएछ मेरो छोरा, कति छिटो आएको बाबु स्कुलबाट?
आज मौसम खराब थियो क्या मामु, पानी पर्छ भनेर एक घन्टी नपढिकन आएको।
यो पानी पनि मेरो छोरा स्कुल आउने टाइममै आउनुपर्छ त।
अँ साँच्चै मामु, बाबा त ड्युटी त त्यही भट्टीतिर त होला नि।
कुरा नगर तेरो बाउको। यो शुक्लैयामा यति ठुलो भागवत हुँदैछ, कतिवटा जिल्लाबाट सुन्दर साथ भक्तजनहरू आउँदै हुनुहुन्छ रे। त्यहाँ बाहिर गएर खाने होइन नि भनेको थिएँ। एक र दुई दिन त चुपो लाएर कथा सुनेर बसेका थिए। आज तेरो बाउ कहीँ पनि छैनन्। रिस उठ्ने।
परदेशी परदेशी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। कस्तो जाडो। के साह्रो जाडो हो यो सिमरामा। चम्पा, ए चम्पा, चम्पा, के हो यो? ए चम्पा, के हो यो यस्तो?
होसमा आएको भए पो भन्नलाई।
म तैँले पनि दुई दुई गिलास चढाउन थालिसक्यो आजकल। म होसमा नआएको रे, म सधैँ फ्रेस हुन्छु, फ्रेस फ्रेस फ्रेस।
ए बाबा, आफू रक्सी खाएर आउने अनि मेरो मामुलाई यस्तो भन्ने?
छोरा आफ्नो बाबासँग यस्तो मुख लगाइने हो, ज्ञानी बन, चुप लाएर पढ्न थाल।
ए ए के हो यो भनिदिनुहोस् त मलाई।
बिहा गरेर माइती घर छोडे पनि संस्कार चाहिँ मैले सँगै लिएर आएको छु।
ए संस्कार, तेरो माइती घर तै शुक्लैया होइन? के छ त्यहाँ संस्कार?
ए बाबा, मेरो मामा घरलाई त्यस्तो नभन्नु है।
ए के दिए तेरो मावलीले?
मेरो मामा घरको आमाले मलाई धेरै कुरा सिकाउनु भएको छ, तपाईँलाई के थाहा?
ओहो, के सिकाएकी छन् लु भन त मलाई।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। मलाई यो सिकाउनु भएको छ, तपाईँलाई के थाहा?
चुप लाएर भोलि यो डुमरवानाबाट कमल अङ्कलको मयुरी बोलाइदिनु है मलाई। काम
के को लागि चाहिएको म?
के थाहा कहिले धर्म गर्ने होइन? मेहेरसागर आश्रममा यति ठुलो श्रीमद् भागवत महापुराण भइरहेको छ, कहिले पैसा दिने होइन? कति सुन्दर साथ आउनु भएको छ अरे, कति भिड लागेको छ अरे। अनि खानको लागि भाँडाकुँडा सेवा गर्नु परेन, अनि सुत्नको लागि दसना सेवा गर्नु परेन, कहिले पैसा दिने होइन? स्वयंवर गरेको औँठीले मैले बेचेर ल्याइदिएँ।
स्वयंवरको औँठी के भन्छ यो? स्वयंवरको औँठी रे। ए चम्पा सुन,
फोनको
मैले अब यहाँबाट गएर
मुसा घुसरा आएछ।
दुई गिलास खाएर आउँदाखेरि यहाँको यो जता झाम्रा जे जे छन् नि सामान जति खाली भएको रहेनछ भने कि आज त छैन कि आज म छैन। खुब धर्म कमाउने त। टुवाके काइला हो, टुवाके काइला चिनेको छ कि छैन मलाई? म गएँ, सुनिस् होला नि।
कस्तो अभागी।
मम्मी नरुनु, अब बरुभन्दा दुई चारजना मान्छे बोलाएर यो सामान चाहिँ पठाऊ छिटो।
यो भाग्य रेखा कोही कसैले टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन, सारेर सर्दैन। यो भाग्य रेखा कोही कसैले टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन, सारेर सर्दैन। झुपडी किनारी भन्छे तरकारीमा नुन छैन, महल किनारी भन्छे सोचे जति सुन छैन। झुपडी किनारी भन्छे तरकारीमा नुन छैन, महल किनारी भन्छे सोचे जति सुन छैन। कसैलाई नुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, कसैलाई सुन छैन। दुवैलाई निको पार्ने औषधिमा गुण छैन, दुवैलाई निको पार्ने औषधिमा गुण छैन। यो भाग्य रेखा टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन। झुपडी किनारी भन्छे ओत लाग्ने छाना छैन, महल किनारी भन्छे सुन्न नयाँ गाना छैन। कसैलाई छाना छैन, कसैलाई गाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन। यो भाग्य रेखा टारेर टर्दैन।
के भयो उहाँलाई?
बाटोमा लडिरहेको अवस्थामा भेट्यौँ हामीले। खोइ प्राण पखेरु पनि छैन जस्तो छ। जाँड खाएर लडे यही छ स्थिति। हेर्नु, मलाई त गइसक्यो जस्तो लाग्यो। बाटोमा भेटेर हामीले यहाँसम्म ल्याइदियो घरमा। हाम्रो मानवताको नाताले यहाँसम्म ल्याइदिएको छु। अब के गर्ने हो गर्ने।
मैले कति दान गर्न खोजेँ, त्यो सबै फिर्ता गर्नुभयो। आज बाटोमा लडिरहँदा थाहा छैन होस छ कि छैन। आज राम्रो कर्म गरेको भए, सत्मार्गमा हिँडेको भए आज तिम्रो बुवाको मरेपछिको मलामी कति हुन्थ्यो होला हेर त। आज बुवाको लास घाटसम्म पनि लान नसक्ने रे, उनीहरूको कर्तव्य रे। मानवताको नाताले भट्टीबाट उठाएर घरसम्म ल्याए रे। अब यो धर्म नगर्ने, सत्मार्गमा नहिँड्ने को लास हेर्दा त पाप लाग्छ रे, हेर्दा त पाप लाग्छ रे। अब कसले छुने, कसले लाने? छोरा, आज यो मरिरहेको बुवाको शिरमा हात राखेर तिमीले आज मलाई एउटा बाचा गर्नुपर्छ छोरा। मामु, म सधैँ सत्मार्गमा हिँड्नेछु, तिमीले मलाई बाचा गर्नुपर्छ छोरा।
मामु, म बाचा गर्छु, म सधैँ सद्मार्गमा हिँड्नेछु। एकछिन मामु, म मेरा छिमेकीहरूलाई लिएर आउँछु यो लास टिप्न। अङ्कल, अङ्कल, मेरो बाबाको लास घाटसम्म पुर्याइदिनु हिँड्नु न।
सक्दैन, हामी भ्याउँदैन यस्तो पापीलाई लिएर। हामीले त मानवताको नाताले यहाँसम्म मात्र ल्याइदिएका हौँ। यसले जीवनमा कहिल्यै राम्रो कर्म गरेन, कहिल्यै धर्म गरेन, कहिले मन्दिर गएन, कथा सुनेन, सधैँ जाँड खाएर तिमीलाई पनि दुःख दिन्थ्यो, तिम्रो आमालाई पनि दुःख दिन्थ्यो। यस्ता पापीलाई के लिएर जानु? मैले बच्चै बेलामा कथा सुनेको थिएँ, यस्ता पापीलाई त त्यो जङ्गलका स्यालहरूले पनि खाँदैन रे। यस्तालाई घाटसम्म पुऱ्याएर के पुण्य होला र, बरु पाप लाग्छ। त्यसकारण हामी सक्दैनौँ भाउ, जे गर्छु गर।
बुवा, मेरो बाबाको लासलाई घाटसम्म पुर्याइदिन हिँड्नु न।
खै हामीलाई त कोही केही भनेको छैन, हामी त जाँदैनौँ, सक्दैन।